दर्शकवृन्द, खाना पकाउने ग्यासको अभाव भएको भन्दै विभागले सुरु गर्यो अनुगमन। निगम भन्छ बजारमा ग्यास पर्याप्त छ। राजधानीका बजारमा खाना पकाउने ग्यास, खाने तेल लगायत दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव देखिएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन र निरीक्षणलाई तीव्रता दिएको छ। विभागले उपभोक्तालाई राहत दिन र कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाहीको दायरामा ल्याउन प्रभावकारी अनुगमन गरिरहेको जनाएको छ। विभागका अनुसार उपभोक्तालाई सहज रूपमा आवश्यक सामग्री उपलब्ध गराउनका लागि उत्पादक, विक्रेता, पैठारीकर्ता, सञ्चयकर्ता र सेवा प्रदायक फर्म एवं प्रतिष्ठान निरन्तर अनुगमन जारी छ। पछिल्ला दिनमा विशेष गरी खाना पकाउने ग्यासको अभाव देखाएर उपभोक्तालाई असुविधा पुर्याउने काम भइरहेको छ। विभागले प्रचलित कानुन विपरीतका कुनै पनि क्रियाकलाप पाए कडा कारबाही हुने चेतावनी समेत दिएको छ। नेपाल आयल निगमले भने बजारमा ग्यासको सहज आपूर्ति भइरहेको दावी गरेको छ, तर उपभोक्ताले सहज रूपमा ग्यास पाउन नसकेको गुनासो बढेपछि विभागले आवश्यक सक्रियता देखाएको हो। निगमले विज्ञप्ति जारी गर्दै तत्काल आवश्यक मात्र ग्यास खरिद गर्न र अनावश्यक भण्डारण नगर्न आग्रह गरेको छ। आसन्न आम निर्वाचनलाई मध्यनजर गर्दै फेब्रुअरी महिनाको लागि निर्धारित कोटामा 2000 मेट्रिक टन थप ग्यास आयात गरिएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिएका छन्। हाल दैनिक औसत 110 बुलेट ग्यास नियमित रूपमा आयात भइरहेको छ। निगमका अनुसार काठमाडौँ उपत्यकामा करिब 23 ग्यास उद्योगले दैनिक करिब 40,000 सिलिन्डर बजारमा उपलब्ध गराइरहेका छन्।